हिजो बेलुका खतरा पानी पऱ्यो यार, आम्मामा, परेको परै परेको परै पानी परेर निन्द्रै डिस्टर्ब भयो पुरै। आज बिहान पनि पुरै पानी पर्ला जस्तो छ। ए उता भक्तपुर साइडतिर त अहिले पनि पानी परिरहेको जस्तो लाग्यो। मौसम पुरै अँध्यारो छ भक्तपुर साइडतिर चाहिँ होइन। यो चाहिँ कपन एरिया भएको होइन, म बस्ने चाहिँ कपन एरियातिर बस्छु। अनि यतातिर चाहिँ ठिक ठिकै छ, तर पनि दिउँसो चाहिँ पानी बबालै पर्छ जस्तो लाग्यो है। मौसम पुरै अँध्यारो छ, रेनकोट चाहिँ बोकेर हिँडिरहेको छ हेर्नु चाहिँ, त्यही पनि अब धेरै ठुलो पानी पऱ्यो भने त काम गर्न सकिँदैन। त्यही हो बबाल, आमा कस्तो अँध्यारो भएको उतातिर त पुरै अँध्यारो छ। म चाहिँ यति बेला फर्स्ट राइड लिन जाँदैछु है, भर्खर निस्केको म चाहिँ खाजासाजा खाएर। हेरौँ कति जेलसम्म साथ दिन्छ मौसमले, त्यति जेलसम्म चाहिँ काम गर्छु, दिएन भने घरमा आउने बस्नु पऱ्यो। अब धेरै ठुलो पानी पऱ्यो भने फेरि काठमाडौँमा के समस्या छ भने कतातिर खाल्टो के कस्तो थाहा नै हुन्न, पुरै अब खोला आइदिरहेको हुन्छ। खोला आइदिएपछि अब थाहा नै नहुने कि अब खाल्टो कता के कता, कस्तो धेरै के अरे कति धेरै उयो क्या, अब बाटो नै खोला जस्तो भइदिन्छ क्या। एक त पानी जाने ठाउँ पनि नभएर होला होइन, व्यवस्थित राम्रो पनि नभएर होला। त्यही भएर धेरै ठुलो पानी परेला चाहिँ यो पुरै अब खोला जस्तो भलाइदिन्छ। त्यति बेला चाहिँ गर्नु एकदम रिस्कै हुन्छ, किनभने खाल्टोतिर बाइक छिर्यो भने टेन्सन भयो नि त। मान्छे बाइक मात्रै छिरे त केही छैन, मान्छे नै छिरेर कति बगाएको छ नि त। त्यस्तो भयो भने त गयो, जिन्दगी छ पो त होइन, पैसा छ त, जिन्दगी छैन भने त पैसा छैन। त्यही भएर सेफ राइड है। पानी परेला चाहिँ धेरै ठुलो पऱ्यो भनेर, धेरै ठुलो पर्दाखेरि अब यसो पैसा धेरै कमिन्छ भनेर चाहिँ ननिस्के हुन्छ, किनभने ज्यान छ त पैसा छ, ज्यान छैन भने पैसा छैन। त्यही भएर सेफ राइड गर्नु होला राइडर साथीहरू सबैलाई है।